तपाईहरुले हेरिराख्नु भएको छ, मैले तपाईहरुलाई अपडेट दिइरहेको छु। आज हजुरबा र हजुरआमाको घरमा कल बनिरहेको छ। दुवैजना अपाङ्ग हुनुहुन्छ, तीमाथि धेरै वृद्ध हुनुहुन्छ, उहाँहरू केही गर्न सक्नुहुन्न हैन। एउटा कल चाहिँ अलि अप्ठ्यारो परेको थियो, त्यही भएर चाहिँ कल बनाउने कार्य आज भइरहेको छ। यो कल बनाउनमा हाम्रा सहयोगी दाताहरूको एकदमै ठुलो हात रहेको छ। सहयोगी दाताहरू हुनुहुन्छ, यो कल बनाउनको लागि पठाउनु भएको पैसा चाहिँ श्यामु राई हुनुहुन्छ, उहाँ इन्डियाबाट हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ नगद मलाई पठाउनु भएको थियो। त्यस्तै नुवाकोटबाट जीवेश आमात्य हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पैसा पठाउनु भएको थियो। जम्मा मसँग 15,000 रुपियाँ पैसा थियो। त्यसमध्ये अब कल बनाउन कति खर्च भएको छ र कति बाँकी पैसा रहेको छ त्यो सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई भिडियो मार्फतै जानकारी गराएर अरू रहेको पैसा चाहिँ हजुरआमा र हजुरबाको खातामा चाहिँ जम्मा गरिदिनको लागि मसँग यहाँनिर हुनुहुन्छ, उहाँहरूलाई म यो पैसा हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्ण डिटेलहरू चाहिँ मेरो यता अलिक उतातिर आउनु न, म यतै भन्छु। सम्पूर्ण डिटेलहरू चाहिँ मैले पैसा झिकेका र कति कति खर्च भयो कल बनाउनमा त्यो सबै विवरण चाहिँ यो कागजमा छ। यो मैले अघि देखाइसकेको छु उहाँहरूलाई। फेरि पनि म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले चाहिँ हजुरबा र हजुरआमाको अहिलेसम्मको भनौँ न वृद्ध भत्ताबाट आएको पैसाहरू चाहिँ उहाँले आफै जम्मा गरिदिइराख्नु भएको छ। भनौँ उहाँसँग सबै खाताहरू एकाउन्टहरू उहाँसँग थियो र उहाँलाई नै मैले फेरि एक दुईजना गाउँलेहरू सम्पूर्ण मान्छेहरू राखेर चाहिँ मैले यो पैसा फेरि हस्तान्तरण गर्न लागेको छु। यो चाहिँ भनेको तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु। यहाँ चाहिँ कति खर्च भएको छ, कहाँ कहाँबाट पैसा आएको थियो, यो सबै डिटेल उहाँलाई दिइसकेको छु मैले। र अब म यहाँ भन्न चाहन्छु, मैले यता लेखेको छु है कति कति के केमा खर्च भयो भनेर, अलिकति पठाइदिनु त। कुनमा मैले लेखाएको थिएँ, यहाँ रहेछ। ओके, अब म तपाईँलाई खर्च के के भयो भने चाहिँ जम्मा आएको पैसा 15,000 हो। त्यसमा 7,085 रुपियाँ चाहिँ कल बनाउनमा खर्च भएको छ र बाँकी रहेको छ 7,915। र त्यो 7,915 मध्येमा 500 रुपियाँ चाहिँ यहाँ हजुरआमालाई सामान्य यता आफ्नो पर्सनलहरू खर्च, घरमा यसो श्रीमानलाई के के चिज ल्याइदिनको लागि चाहिँ 500 रुपियाँ हामीले छुट्याएर 7,415 रुपियाँ पैसा चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। यो समातिनु होला, म तपाईँलाई पैसा हस्तान्तरण गर्न चाहन्छु। 7,000 कति भने 915 है, 7,415, 1 2 3 4 5 6 7,000, यो 500 हजुरआमाको हो है, यो हजुरआमाको एक्स्ट्रा राखिदिनु होला।
7415। 7000।
1 2 3 415 थियो, मैले 420 रुपियाँ दिएको छु है, 420 रुपियाँ दिएको छु उहाँलाई। र यसरी दर्शकबिन तपाईँहरूले पठाएको पैसा मैले यहाँ ल्याएर सदुपयोग गरेको छु र यहाँ यति मान्छे राखेर चाहिँ उहाँहरू साँची हुनुहुन्छ, यति पैसा उहाँलाई हस्तान्तरण गरेको छु। यो पैसा उहाँले हजुरबा र हजुरआमाको एकाउन्टमा जम्मा गरिदिनु हुनेछ र अन्य यो पैसा चाहिँ सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले वृद्ध रहेका हजुरबा र हजुरआमालाई यति सहयोग गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको पनि फलोस् फुलोस् यही शुभकामना दिन चाहन्छु म आफ्नो साइडबाट चाहिँ। र अन्य हाम्रा भनौँ न देश विदेशमा रहनुभएका दाजुभाइहरूले यो भिडियो हेरिराख्नु भएको छ भने हजुरबा र हजुरआमाको लागि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब सहयोग गर्दाखेरि चाहिँ म हजुरबा अथवा हजुरआमा जसको भए पनि एउटा एकाउन्ट नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, अर्थात् म भिडियोमा राखिदिनेछु। त्यसमार्फत चाहिँ तपाईँहरूले अब सहयोग गर्न सक्नुहुन्छ। मलाई पर्सनल रूपमा पठाएको पैसा थियो यो 15,000 र त्यो पैसाको सदुपयोग भइसकेको छ र बाँकी रहेको पैसा अब ब्याङ्कमा गएर जम्मा हुने कार्य भइरहेको छ, उहाँले जम्मा गरिदिनु हुने नै छ अवश्य पनि। र सहयोग गर्ने दाताहरूले चाहिँ अब स्क्रिनमा रहेको ब्याङ्क एकाउन्ट म राखिदिनेछु, त्यसमा गरिदिनु होला भन्न चाहन्छु। र म यहाँ तपाईँलाई थोरै अलिकति बोल्न लगाउँछु।
हजुर
अहिले कल बनिरहेछ होइन, अब यहाँ समिति बन्ने कुरा थियो, कति कहाँ कहाँ पुग्यो त्यो विषयमा अलिकति बताइदिनु न।
हजुर। अब समिति बन्ने कुरामा अस्ति मेयर साहब आएर यहाँहरूकै अगाडि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर
हामी यस सम्बन्धमा केही बुझेर तत्कालै समिति गठन गर्ने कुरो गर्नुभएको छ।
हजुर हजुर
सम्भवतः अब चाँडै नै हुन्छ होला नगरपालिकाबाट।
हजुर। कल बनिरहेछ आज, कस्तो भइरहेछ तपाईँलाई भनौँ, कल बनिनु पर्ने थियो कि थिएन त? यहाँ आवश्यक कस्तो थियो?
यो अब अति पीडित व्यक्तिहरू टाढा टाढाबाट यसरी सहयोग गर्ने महानुभावहरूले सहयोग गरेर यहाँ पानीको साह्रै समस्या थियो र त्यो पानीको आज यो कल गाडेर उहाँहरूको एउटा उपकार भएको छ, पानी खान पाउनु भएको छ। म यही भन्न चाहन्छु र यो सहयोग गर्ने दातालाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, हस् त उहाँले चाहिँ अब यो पैसा लगेर जम्मा गरिदिनु हुनेछ र तपाईँहरू पनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यस्ता वृद्ध तथा तीमाथि अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई अलिकति सहयोग गरिदिनु होला। आज उहाँहरूलाई अलिअलि सहयोग गरेकै कारणले उहाँको घरमा अहिले कल बनेको छ, घर पनि सफा सुग्घर भएको छ। अब उहाँहरूले समिति बनाएर अवश्य पनि हजुरबा र हजुरआमालाई रेखदेख गर्नको लागि केही कार्य गर्नु नै हुनेछ। त्यसको लागि म उहाँहरूलाई अल the best पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी मसँग यहीँ छिमेकी हुनुहुन्छ, छिमेकी दाइसँग म अलिकति कुरा सोध्न चाहन्छु। तपाईँलाई कस्तो लागिरहेछ, हजुरबाहरूकोमा कल थिएन, कल नहुँदाको पीडा कस्तो थियो?
किन दुःखदायक थियो। अहिले आज तपाईँहरूले यो राम्रो काम गरिदिनु भएको छ होइन।
हजुर हजुर
उहाँ जुन सहयोग गरिदिनु भएको थियो, नगद पठाइदिनु भएको छ टाढाबाट, धेरै खुसी लागिरहेको छ।
हजुर हजुर हजुर, टाढाबाट एकदम। हजुर हजुर। उहाँ चाहिँ के भन्नुभयो, वडा सदस्य भन्नुभयो है?
वडा सदस्य।
वडा सदस्य सर हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
सर अब देख्नु भएको थियो नि होइन, यस्तो अवस्था थियो होइन, अस्ति भर्खर पनि आउनुभएको थियो तपाईँ हाम्रो मेयर सरसँग होइन, आउनुभएको थियो।
आएको
कस्तो अवस्था छ यसलाई अब सुधार्नको लागि तपाईँहरूले के के गरिराख्नु भएको छ?
यो अवस्था धेरै अगाडिदेखि नै उहाँहरूको अवस्था दयनीय हो। जो बुवा हुनुहुन्छ तपाईँहरूले देखिरहनु भएको थियो, हामी केटाकेटी हुँदाखेरि उहाँ यो क्षेत्रमा गाईबस्तु चराउनुहुन्थ्यो, अर्का घरमा गोठालो बस्नुहुन्थ्यो।
हजुर हजुर, चलाउनुहुन्थ्यो। हजुर हजुर।
र यी जो हजुरआमा हुनुहुन्छ उहाँ चाहिँ त्यतिकै मागेर हिँड्ने, यहाँदेखि अलिक तल चाहिँ आमबाडीदेखि अलिक तल काहीँ कतै बस्नुहुन्थ्यो उहाँ।
ए अँ, ए हजुर अँ,
त्यसरी उहाँ चाहिँ उर्लाबारी माग्न आउने जाने क्रममा उहाँहरूको बिचमा प्रेम विवाह भएको हो है।
ए ए हजुर अँ,
उहाँहरू अब त्यसरी कसैले मागेर उहाँहरूको जोडी पनि लगाइदिए होइन, दाइ हजुरबाले मन पराउनु भयो, उहाँले पनि मन पराउनु भयो, पछाडि गाउँलेहरूको सपोर्टमा उहाँ दाजुहरू नै हुनुहुन्थ्यो।
दिए होइन हो।
त्यो भएर उहाँहरूको हातखुट्टा चलुन्जेलसम्म राम्रै थियो।
ए हजुर अँ, हजुर अँ,
यहाँ पनि अलिक अगाडि बस्नुहुन्थ्यो, पहिले बाटाको छेउमा बस्नुहुन्थ्यो र धेरै धेरै स्थिति धेरै नाजुकै थियो, यसो तिरपल टाँगेर बस्ने त्यो अवस्था थियो। र पछाडि हामीहरूले अब यहाँ हामी अलिक बढ्दै गयौँ, हामीहरूले यो ठाउँमा देख्दै गयौँ। म यो ठाउँको म पनि पुरानै मान्छे हो होइन।
हो
देख्दै जाँदाखेरि पछाडि उहाँलाई चाहिँ यो जग्गावालाले त्यो बाटा छेउमा चाहिँ म दिन्न, अलिक भित्र भन्ने हिसाबले यो ठाउँमा ल्याएर सानो एउटा झुप्री बनाएर राखिएको थियो। र विगत केही वर्ष अगाडि, लगभग 3 वर्ष अलिक भएको छैन, 2-2.5 वर्ष भयो होला, यो भवन बनाउने कुराहरूमा पनि यसरी नै सहयोगी हातहरू फैलाएर हामीहरूले नि पहल गरेर गरे।
राखेको थियो हजुर। हजुर हजुर।
यो जुन इँटा सिमेन्टहरू कोही साथीहरूबाट होइन, अनि काठहरू झ्याल ढोकाहरू कोहीबाट, यो माथिको छानो यो मैले एकल रूपमा दिएको हो यो होइन।
हजुर हजुर अँ, ए ए हजुर हजुर अँ,
अब यसरी चाहिँ हामीहरूले यसलाई व्यवस्थित गर्दै ल्याएका पनि हौँ। र उहाँ दिदीले उहाँहरूको सेवा नगरे होइन, धेरै नै गरिराख्नु भएको छ
हजुर हजुर अँ, अँ, धेरै गर्नुभयो
धेरै
है।
उहाँले अँ
गर्नुभएको छ है।
त्यो सेवा गरिरहेको अवस्थामा कतिपय त उहाँहरूले उहाँहरूकै पनि अब किनभने अलिकति मानसिक रूपमा पनि उहाँहरू अलिक तल हुनुहुन्छ, गाली गर्ने गलौज गर्ने आदि इत्यादि त्यो कुराहरूलाई बुझेर त्यसलाई लगिरहनु भएको छ।
हो हजुर होइन, उनीहरूले बुझ्नुहुन्न नि त। अँ
हामी समाजले पनि त्यसलाई फलो गरिरहेका छौँ, हेरिरहेका छौँ, सक्नेसम्म गरेका छौँ भने कतिपय कुराहरू चाहिँ गर्न चाहँदा चाहँदै पनि सकिँदो रहेनछ क्या।
हजुर हजुर, सकिँदो रहेछ हो, त्यो पनि हुन्छ।
अब त्यो बाध्यता चाहिँ हामी बिचमा आइरहेछ। र अहिले वार्डको नेतृत्व अब अस्ति पनि कुरा चल्यो होइन, वार्डको नेतृत्वले के गर्दैछ र कसरी यसलाई लिएर जाने भन्ने कुराहरूमा अलिकति थोरै चाहिँ कार्यकारीमा पनि भर पर्दो रहेछ।
हो
कुनै पनि ठाउँमा हेर्नुहोस् होइन, म त एउटा वार्डको सदस्य हो, मैले सक्ने र गर्ने मेरो पावरले बुचाले पहुँचले भ्याएसम्म गर्ने हो।
हो, गर्ने हो
तपाईँहरूले एकल फोन गर्नुभयो, अहिले पनि म अर्को ठाउँमा थिएँ, मिटिङ क्यान्सल गरेर पनि आइपुगेँ होइन।
अँ, हो हो हो,
मैले आफूले सक्ने ठाउँमा मैले गर्ने हो, तर कार्यकारी अधिकार मसँग निहित छैन। त्यसले गर्दा वार्ड अध्यक्षज्यूसँग हामीले समन्वय गरेर अब अस्ति मेयर साहेबले चाहिँ म चाँडै नै यसलाई चाहिँ एउटा दायरामा ल्याउँछु भनेर भन्नुभएछ, तर अहिलेसम्म अब बोलाउनु चाहिँ भएको छैन हामीहरूले।
छैन हो। अँ, मेयर साहबलाई गर्नुभयो, गर्छु भन्नुभएको थियो। अँ, त्यही त, यो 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 केस के हो, कहाँ पुग्यो त यो? जस्तो सदस्य राखेर त्यो उहाँलाई हेरचाह गर्ने मान्छे एकजना राख्ने भन्ने कुरा थियो नि अस्ति जब होइन, त्यो चाहिँ कहाँसम्म पुग्यो अहिले?
हजुर, यो अहिले स्पेसल्ली रूपमा उहाँले ल निरजजी या चाहिँ वार्ड नम्बर 7 को वार्ड अध्यक्षज्यू तपाईँहरूले चाहिँ कसरी त्यसलाई अगाडि बढाउँदै हुनुहुँदैछ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू मेयर साहेबले सोधेको छैन होइन।
अँ अँ अँ,
र अब हामीहरूलाई नै उहाँले अधिकार त दिने होइन, उहाँले दिँदा पहिले वार्डलाई दिने हो, किनभने त्यो हाम्रो एउटा सिस्टम पनि हो होइन।
अरूलाई दिने सिस्टम हो,
प्रशासनको सिस्टम फलो चाहिँ हामीहरूले गर्नै पर्ने हुन्छ, सिस्टममा हामी जानुपर्ने हुन्छ, कसैलाई नागेर उछिनेर गएर पनि त्यो काम हुँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि अब मलाई आशा छ उहाँले वार्ड अध्यक्ष मार्फतै ल्याएर कोही एउटा वार्ड सदस्यहरूको या वार्ड अध्यक्षकै कसैको अध्यक्षतामा एउटा चाहिँ स्थानीय यहाँका राजनीतिक दलका प्रतिनिधि लगायत यहाँको अग्रज पङ्क्तिमा रहेका समाजसेवीहरू जो हुनुहुन्छ, जो राजनीतिदेखि पनि बाहिर हुनुहुन्छ तर समाजमा अगाडि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तानेर खिचेर एउटा समिति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यसै दिन उभिएर हाम्रो यहाँ कुराहरू भएको हो होइन।
ए हजुर अँ, हुनुहुन्छ हो। अँ, भएको हो हो।
तर त्यसदेखि पछाडि अहिले यसरी जाउँ यसो गरौँ के हुँदैछ भनेर उहाँले फलो चाहिँ गर्नुभएको छैन।
अँ हो, त्यो कुरा चाहिँ फलो चाहिँ अब छिटै गर्नु पऱ्यो नि त, किनभने हेर्नु भर्खर सफा गरेको थियो अस्ति भर्खर, तपाईँले देख्नु भएको छ होइन, हामीले आएर अहिले फेरि फोहोर भइसकेको छ है।
2 दिनमै आज सफा गरेको जस्तो।
अब फेरि पनि त्यस्तै हुन्छ, उहाँहरूले त गर्न सक्नु पनि हुन्न एक त होइन, अनि उहाँहरूलाई थाहा नै हुँदैन।
अघि म आएर सफा गरिदिएको।
उहाँ दिदीले अघि आएर पनि गरिदिइराख्नु भएको थियो। यो कुराले चाहिँ अलिक छिटो व्यवस्थित गर्नु पऱ्यो नि त, हो कि भन्नु त?
तपाईँ अलि अगाडि आउनु। यसलाई म अब वार्डको तर्फबाट है, मैले मेरो आफ्नो अधिकारले भ्याएसम्म मैले जाने हो, मेरो अधिकारदेखि माथि गएर यसै गर्छु र यसरी गर्ने भन्ने कुरा आउँदैन होइन।
अँ अँ हो,
मेरो आफ्नो अधिकारले र मेरो आफ्नो बलबुताले भ्याएसम्म के हो भने मैले वार्ड अध्यक्षसँग त्यहाँ यस्तो यस्तो कुराहरू मेयर साहेबसँग भएको थियो र त्यहाँ गर्नुपर्ने अवस्था यो छ, त्यो कुराहरूलाई चाहिँ हामीहरूले वार्डको तर्फबाट फलो गरौँ, हाम्रो नेतृत्वमा एउटा समिति बनाइदिउँ, त्यो समितिलाई जिम्मा दिउँ भनेर जाने कुराहरू चाहिँ म राख्छु र चाँडै नै राखेर यसलाई अगाडि बढाउँछु होइन।
यो छ अँ, हो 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 हो, त्यसको लागि त अँ अँ अँ,
जस्तो अब यो जग्गा जमिन पनि उहाँहरू जीवित अवस्थामा रहन्जेलसम्मका लागि मात्रै यो जग्गावालाले दिया हो होइन।
हो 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 हजुर अँ,
तर उहाँहरू जीवित अवस्थामा रहँदा जस्तोसुकै परिस्थिति आए पनि जग्गावालाले यहाँ उहाँहरूलाई उठाएर खेद्नेवाला उहाँ पनि महान हुनुहुन्छ उहाँहरूको लागि होइन।
छैन। हो हो, एकदम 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 धेरै धेरै उहाँलाई यहाँबाट यही भिडियो मार्फत पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै। ल सर, तपाईँले अहिले यति टाइम दिनुभयो है, जति सक्दो छिटो त्यो टिम बनोस्, जुन 5 जनाको सदस्य बन्ने कुरा छ बनोस् र यहाँ हेरचाह लगभग गरिदिनु होला भन्न चाहन्छु म। हजुरबा र हजुरआमाको यस्तो छ अवस्था होइन, त्यसको लागि तपाईँले सक्ने पहल चाहिँ तपाईँले गरिदिनु पर्यो।
म तपाईँलाई एउटा के विश्वास चाहिँ दिलाउँछु भने अब मेयर साहबले कहिले बोलाउनुहुन्छ, कसरी बोलाउनुहुन्छ, त्यो हामीभन्दा अलिक माथिल्लो लेभलको कुराहरू हो।
अलि अगाडि आउनु न तपाईँ।
हो
हाई क्वालिटीको माथिल्लो लेभलको अर्को समिति बनाएर त्यसलाई चाहिँ व्यवस्थित गरेर लाने खालको कुरा उहाँले सोचेर ल्याउनु भयो भने त्यो अझ राम्रो सराहनीय हो होइन।
हो
Welcome गर्ने नि हो हामीहरूले।
यहाँ कल गाडेको छ, नगर न, माटो नहाल,
हो,
अब त्यो हुन सकेन भने पनि मेयर साहबकै अन्डरमा रहेको वार्ड नम्बर 7
नहाल माटो, कल
हजुर हजुर हजुर,
वार्डको तर्फबाट
गाडेको छैन
अँ
वार्ड अध्यक्षसँग समन्वय
अहिले तिम्रो नि
अँ
गरेर यो कामलाई चाहिँ म 2-4 दिनभित्रैमा
अहिले।
हजुर, अँ
चाहिँ एउटा हामीहरूको अब अलिकति हामी सदस्यहरू कम्तीमा 5 जना छौँ, 5तिर छरिएका छौँ, हामीहरू पनि एक ठाउँमा बस्नै पर्ने हुन्छ।
अँ सरी, हुन्छ,
बसेर छलफल गरेर एउटा निष्कर्ष निकालेर चाँडोभन्दा चाँडो वार्ड स्तरीय समिति बनाउने काम चाहिँ हामी गर्छौँ।
हवस् त, हवस् त, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई हामी त्यसको लागि शुभकामना पनि दिन चाहन्छु, जति सक्दो छिटो होस् है त।
हवस् त, धन्यवाद। तपाईँहरूको यो
राम्रो अनलाइन टिभी, राम्रो अनलाइन टिभी।
राम्रो अनलाइन टिभीलाई पनि उर्लाबारी नगरपालिका तथा वार्ड नम्बर 7 को तर्फबाट र स्थानीय यहाँका वासीहरूको तर्फबाट, वृद्ध बुवा आमाहरूको तर्फबाट होइन चाहिँ यो टिभीको उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक धन्यवाद दिन चाहन्छु।
अँ अँ हजुर हजुर
र यहाँहरूले जुन यो काम गरिरहनु भएको छ समाजमा यस्ता खालका
हजुर हजुर
ओझेलमा परेका जो सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, ओझेलमा परेका जो यस्ता निमुखा तल्लो वर्गका व्यक्तिहरू हुनुहुन्छ, उहाँको उत्थानको लागि यो राम्रो च्यानलले चाहिँ जे काम गरिरहनु भएको छ तपाईँहरूले यो फस्टाएर जाओस्।
हजुर
सधैँभरि यस्तो काम गर्ने सद्बुद्धि र प्रेरणा आउने पिँढीलाई पनि तपाईँहरू मार्फत ज्ञान होस्, बढेर जाओस् भन्ने कामना गर्दै यो उहाँहरूको यो कोषलाई विशेष गरेर संरक्षण गरिदिनका निम्ति
हजुर हजुर
यता
चाहिँ आदरणीय दाई अम्बिका प्रसाद गौतमज्यूले जुन लामो समयदेखि यो त्याग गर्नुभएको छ, समर्पण गर्नुभएको छ, उहाँलाई पनि म वार्डको तर्फबाटै र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन भन्न चाहन्छु।
हजुर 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 हजुर
हवस् त, धन्यवाद।
हवस् हवस् हवस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। अब मसँग यहाँ हाम्रो दिदी हुनुहुन्छ है, उहाँले चाहिँ बाबा आमाको भनौँ न हजुरबा र हजुरआमाको हेरचाह गरिराख्नु भएको छ, पहिल्यैदेखि गर्दै आउनुभएको र अहिले पनि गरिराख्नु भएको छ। उहाँले चाहिँ भन्नुभएको थियो मलाई अस्ति आउँदाखेरि यहाँ चाहिँ एउटा कल भइदिए चाहिँ साह्रै राम्रो हुन्थ्यो, धेरै अभर परेको छ भन्नुभएको थियो। आज कल बनिँदैछ, कस्तो लागेको छ?
होइन, मलाई धेरै खुसी लागेको छ यो कल बनिएकाले। मैले अस्ति पनि हजुरहरूलाई यत्रो गर्नुभयो, अब एउटा कल गाडिदिएदेखि यी बुवा आमालाई धेरै राम्रो हुने थियो भनेर भनेर कुरो राखेको थिएँ। अस्ति यहाँ सरहरू अनि हाम्रो मेयरहरू आउँदा पनि मैले कुरा राखेको थिएँ।
हजुर।
पानी अब यस्तो अवस्थामा अब मैले उहाँबाट एक गिलान पानी ल्याइदिएर म अब बिहान हिँडेपछि बेलुका आउँछु, त्यति पानीले पुग्छ पुग्दैन। अब उहाँ जानुहुन्छ पानी भर्न अरूको कलमा, अब कतिले छुनु दिँदैन हुन्न, कल घिनाउनुहुन्छ होइन।
हजुर
अनि अब मेरो अलिक परे पर्छ, अब मेरो कलमा अब कोही बेला जानुहुन्छ कोही बेला जानुहुन्न। अनि अब मलाई चाहिँ यो कल गाडिदिनु भयो भनेदेखि धेरै खुसी, बुवा आमालाई जतिखेर पानी चाहिन्छ चलाउने। अनि कोही बेला म भ्याएको बेला उहाँहरूको कपडा धुने, नुहाइदिन मन लाग्दा, अब नुहाउन त अहिले जति वर्ष भयो अपाङ्ग भएको त्यति वर्ष अब म बाहेक कसैले पनि नुहाइदिनु भएको छैन, मै हुँ नुहाइदिने।
हजुर हजुर
अहिले 1 वर्ष 1.5 वर्ष भयो नुहाउनु चाहिँ काट्दिनँ भ्याएको छुइनँ। अस्ति भर्खर 5-6 महिना भयो मैले फेरि नुहाइदिएर गएको। अब पहिले त अब अलि दह्रो खरो थिएँ, अनि छोरीहरू पनि हुनुहुन्थ्यो, 4-5 जना भएर बोकेर बाहिर भित्र लाने, तेल सेल लगाइदिने, दारी जुङ्गा काटिदिने सबै काम गर्थ्यौँ। अहिले म पनि रोगिएको 2 वर्ष जस्तो बिमारी नै छु अझै, अनि अलिक सक्दिनँ।
हजुर
अहिले म एक्लै छु घरमा, अरू हुनुहुन्न। अनि त्यो कारणले मैले पानी बोकेर उहाँलाई बोकेर बाहिर ल्याएर नुहाउनु नसक्ने अवस्था भएको छ। अब कल यहाँ हजुरहरूले गाडिदिनु भयो, त्यो कल गाडिदिएपछि अब कोही बेला यसो वरिपरि भाइ बिनाहरूलाई बोलाएर बाहिर निकालेर नुहाइदिन सक्छु।
सक्नुहुन्छ है। त्यही त दिदीले चाहिँ एकदमै धेरै ठुलो सहयोग गर्नुभएको छ दर्शकबिन, तपाईँहरूले थाहा छ होइन, अगाडिको भिडियोहरूमा पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। छिमेकबाट पनि भनौँ न कोही कोहीबाट नराम्रो होला तर धेरैबाट सपोर्टै छ यहाँनिर होइन, सपोर्टै गरिराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ। र तपाईँहरू पनि कृपया है भिडियो देखिराख्नु भएको छ।
होइन, छिमेकीहरूले पनि त्यति सपोर्ट नगरेको भन्न सकिँदैन।
हजुर।
अब कोही बेला अब हरेक कुरामा त्यस्तै हो नि, सबैमा मन पुग्दैन। अब त्यस्तै हो, अब जति सकिन्छ धेर थोर गर्नुभएको छ, छिमेकीहरूले पनि गर्नुभएको छ।
गर्नुभएको छ है।
अब त्यसो भन्नु हुँदैन। अब उहाँहरूले भ्याएसम्म सकेसम्म आफ्नो बुद्धिसम्म अलिअलि गर्नुभएको छ।
त्यति गर्नुभएको छ, त्यति गर्नुभएको छ।
हजुर।
दर्शकवृन्द, तपाईँहरूलाई हेरिहाल्नुभयो है, मलाई आएको सहयोग, जस्तो सहयोग आएको थियो मैले त्यसरी नै बुझाइसकेको छु, उहाँलाई बुझाइसकेको छु र उहाँले चाहिँ अवश्य पनि यो पैसालाई उहाँहरूको खातामा राखेर जम्मा गरिदिनुहुन्छ र आवश्यक परेको बेलामा निकालेर त्यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र उहाँले गर्नुहुन्छ अवश्य पनि। हवस् त दर्शकवृन्द, तपाईँहरूलाई हामी अहिले एकछिनमा कल बनिसकेपछि अपडेटहरू देखाउने नै छौँ। अहिलेका लागि म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद। ल भयो।